ल साथी हो, हाम्रो चाहिँ यहाँ अलिकति उब्रेको थियो किमा, हिजो मोमो खाएको, त्यो बनाउँदैछ हामी दुईजना भएर हो।
त्यो जग्गा अलिक टच गर्नुहोस् बेसी पावर।
अनि यहाँनिर सुप पनि पाक्दैछ, ए सुप पनि पाक्दैछ, यही सुपमा पकाउने हो। यो भेजिटेबल सुप हो, हामी खाने हो होइन। अब म चाहिँ यो सब्जी पकाउनु गइरहेको छु। चिकन भुट्ने हो, चिकन खानेलाई। मेरो छोराले चाहिँ सुप मात्रै खान्छ है चिकनको, त्यही भएर यो आलु लगाएर सुप बनाउनु आँटेको। ल अब म चाहिँ बाहिर जान्छु। अब यो लोकल चिकन हो, लोकल चिकनलाई चाहिने भनेको अदुवा हो मेन। अदुवा रेडी बनाइसकेको छु मैले। अनि त्यसपछि धेरै मसला पनि लाउँदिनँ किनभने आमाले खानुहुन्न नि त। So guys, I am going outside. चिसो चिसो छ बाहिर धेरै नै हो। यहाँ नानीले खाने सब्जी चाहिँ यसमा पकाउनुपर्छ सुप बनाउनु लागि भनेर बोकेको। सो सब्जी पकाउनु गइरहेको त साथी हेर्नु न, अलरेडी यो बेलुका पकाएको वाचिपा रहेछ। अब किन पकाउँथेँ नि मैले, पकाउँदिनँ, अब पकाउँदिनँ, किनभने यो पनि फ्रेस जस्तै नै हुन्छ। किनभने यहाँ चिसो छ नि त, चिसोमा राखेको कुराहरू हामी फ्याँक्नु हुँदैन, खानुपर्छ है साथी हो। बेलुकाको बेलुकाको भनेर खानेकुरा धेरै फाल्नु हुँदैन, किनभने हामीलाई यो फ्रिज के काम, त्यही राख्नुको लागि काम हो।
तिमीहरू खाएको हेरेर आएको छु नि, खाऊ।
हो है।
अब विशु पनि काममा जानु थाल्यो। आज एक हप्ता भयो काममा गएको।
ए हो र? कति बजीदेखि कति बजी?
काम 10 घन्टा गर्छ।
कति बजीदेखि कति बजीसम्म?
बेलुका 7 बजी मात्रै आइपुग्छ।
बिहान 8 बजीदेखि बेलुकाको 6:30।
आमा, किन त्यत्रो लामो?
काममा लाग्नुभयो तपाईँको? काममा लाग्नु
10 घन्टा।
ए होइन, अन्तरी अन्तरी।
ल साथी हो, माइन्ड चेन्ज, सबै थोक चेन्ज भयो। यहाँ हेर्नु, अब मासु रहेछ होइन, अनि त्यही त्यो भएपछि वाचिपाको झोल रहेछ। अब यहाँ के भयो, अब भेन्डी र आलुलाई पर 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 भुटिदिने हो। बाहिर भित्र चाहिँ नि मैले किन उयो नगरेको भने नि भित्र बोलिरहनु भएको छ नि त फोनमा। सो गालाङ गुलुङ गालाङ गुलुङ गालाङ गुलुङ आउँछ भनेर चाहिँ म यहाँ बाहिरै निस्केको है त गाइस। यहाँ चाहिँ हल्का अब मैले ग्रास थुनिरहेको छु, अँध्यारो अँध्यारै देखिनु सक्छ, सो सरी, किनभने चिसो छ नि त हौ, के गर्नु, मरिन्छ चिसोले। खाना पकाउनेलाई गाह्रो छ यहाँनिर, गाह्रो छ, चिसोले गाह्रो हुन्छ। अनि त्यही पनि कोही बेला यो लागेन, कोही बेला त्यो लागेन, कोही बेला मिठो भएन भन्यो भने कस्तो हुन्छ तपाईँहरूलाई, भान्सेहरूलाई चाहिँ कस्तो हुन्छ? त्यस्तै हुन्छ मलाई पनि। कति दुःखले बनाउनु पर्छ बिचरा म। हेर्नु त यहाँ चिसोमा होइन, चिसोमा पकाउनै पर्यो, खानै त पर्यो। भित्र पकाउँदा किन नहुने भन्नुहुन्छ होला, भित्र पकाउँदा हुने नि। यहाँको घर गनाएर नि, यो सब्जी गनाएर एउटा लुगा लगाएर हिँड्यो भने त्यो लुगा गाडीमा पनि त्यही सब्जी गनाउँछ, अफिस हुँदी गयो भने पनि त्यही सब्जी गनाउँछ, अनि मर्नु भएन त। अनि खोइ त जस्तोबाट आएको त्यस्तै त हुने जस्तो भयो त। उहाँ त अब घरहरू पनि खुल्ला खुल्ला हुन्थ्यो र जतासुकै झ्याल ढोका होइन, यस्तो जाडो पनि नहुने, सबै खुल्ला हुँदा बाहिर जान्छ। यहाँ त कताबाट बाहिर जानु जाँदैन, ग्यासहरू के अरे सब्जी पकाएको गन्धहरू बाहिर जाने ठाउँ छैन। त्यही भएर हामी चाहिँ हाम्रो प्रायः नेपालीहरूले चाहिँ हामीले ग्रासमा पकाउने गर्छौँ नि त यसरी, अनि चिसो हुन्छ। तर मैले यहाँ तल हिटिङ त लगाइराखेको छु एउटा, भुइँमा तातो हुन्छ नि त, खुट्टा तातो हुन्छ, तातो हुँदै आउँछ, माथि त लुगा लगाइहालिन्छ भनेर नि। त्यसो छ है साथी हो, यताउतिको चाहिँ खबर के गर्नु, यस्तै हो, गर्नै पर्यो, खानै पर्यो, पापी पेटको लागि भन्थ्यो, तर पापी पेट होइन, हाम्रो धर्मी पेट हो। यो पेटमा यस्तो खाएपछि धर्मै धर्म होइन। कति कति मिठो मिठो कुरा खाँदैछौँ हामी यहाँ, हेर्नु त लु। भेन्डी, भेन्डी भनेको नाम मात्रै भेन्डी कति मिठो हुन्छ यसको सब्जी। लु हेर्नु त, पहिला पर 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 भुटेपछि ल हेर्दै रहनु होला है त साथी हो। मासु पकाएको चाहिँ अब देखाएन कि मजाले मजाले पकाएको बेलामा चाहिँ एक दिन हजुरहरूलाई देखाउँछु म होइन। अहिले त कुकरमा लगाएर सट्टै सिटी त लगाएको नानीले खाने सुप भनेर। सो साथी हो, यहाँ हेर्नु न, मेरो चाहिँ यहाँ पाक्दैछ कि। यहाँ चाहिँ मैले सिटी लगाएको, अलिकति सुप बनाइदिएको नि त नानीलाई। अनि अब यहाँनिर भेन्डी भुट्नु पऱ्यो। एप्पल पनि खाँदैछु साइडमा, ब्रेकफास्ट नखाने भनेर नि। सी गर्छ है अब। That's all. यो एप्पलको नाम चाहिँ एभर क्रिस्पी एप्पल हो होइन। कस्तो मिठो हुन्छ। तपाईँहरूले बजार जाँदाखेरि प्रायः भेटिँदैन होइन, भेट्नु चाहिँ हाम्रो चाहिँ यहाँ खुल्ला बजार लाग्छ, पब्लिक मार्केट, त्यहाँ चाहिँ भेटिन्छ। यो एभर क्रिस्पी लेखेको छ भने चाहिँ लिएर खानुहोस् है। मिठो पनि मिठो, क्रिस्पी पनि क्रिस्पी, कस्तो यस्तो यसको स्वादै बेग्लै छ। यसरी मजाले पाकेपछि झन् साह्रो मगमग मगमग बास्ना आउँछ। मेरो छोराले बनाएको हिउँको डल्ला मात्रै छ, अहिले त हिउँ छैन हाम्रो। यहाँ हेर्नु नि, हिउँको डल्ला बनाएको थियो, यो मात्रै छ, कत्रो डल्ला बनाएको थियो। सो हेर्नु नि, अहिले हाम्रो यहाँ हिउँ पर्ने सिजन हो, तर हिउँ सबै सकिएको छ। हिजो अस्तिको दिन अलिकति वेदर खुलेको थियो। सो हेर्नुहोस् त बाहिरको वेदर कस्तो, वा है, यस्तो छ। ताता जानुभयो अझ। ल हेर्नुहोस् त, लगभग भेन्डी र आलु पनि पाक्यो है। बसाइसक्दा पाकि त हाल्छ, यो त के टाइम लाग्दैन। आलु पनि मैले त्यही हिसाबले काटेको थिएँ नि त, पातलो गरेर। पाकेछ पनि, बेसी पकाउनु हुँदैन, भिटामिन जान्छ नि, भिटामिनहरू। लु दामी भएछ गाइस। सो गाइस, अब म यही कराईमा नि यो खनाउँछु कि, अनि यही कराईमा म एक थोक पकाउन गइरहेको छु ल। त्यो चाहिँ नि म तपाईँहरूलाई देखाउनै भनेर राखेको थिएँ, ठिक्क अहिले मौका जुर्यो। मैले यहाँ के अरे तामा, इन्डियाबाट हामीले ल्याएको तामा, सुकेको तामा के ल्याएको थियो नि त, चमाहरूले, हाम्रो चमाले सुकाएर राखिदिनु भएको थियो, उहाँ माइलाले अरे सुकाएर राखिदिएको होइन। हाम्रो माइला भाइ छ, उसको चाहिँ मुख लाग्दैन, तर कति बाठो छ, उसले चाहिँ सुकाएर राखिदिएको अरे, यता लगेर खान्छ भनेर हामी सबैजनालाई दिएको थियो। दिनु चाहिँ यता आउने जतिलाई हाम्रो चाहिँ अझैसम्म थियो होइन। अनि त्यो चाहिँ म यहाँ पकाउनु गइरहेको छु ल। सिम्पल, म केही पनि लाउँदिनँ, जस्ट म लाउँछु प्याज, किनभने यो अलरेडी तातेकै कराई छ नि त। सिम्पल है, सिम्पल भुटेर मात्रै खाने हो। अनि यो मेरो छोप्नेहरू चाहिँ यहाँ डिस्ट्र्याक्ट भयो क्या। त्यहाँ दामीले घाम लाग्यो, यहाँ पनि उज्यालो देखेको हेर्नु नि उताको रिफ्ल्याक्टले हो, देख्नुभयो नि चेन्जेस, घामको शक्ति कति छ। सी घाम लाग्यो, रमाइलो घमाइलो कोसीतिरैमा जस्तै नि गीत गाउनु चाहिँ आउँदैन, म त्यतिकै गीत गाएको। सो हेर्नुहोस्, हाम्रो घरको आँगनबाट यस्तो दृश्यहरू देखिन्छ। वा, सो ब्युटिफुल नि, हेर्नुहोस् त। तामा चाहिँ यहाँ छ होइन। यो तामा चाहिँ मैले अलरेडी भिजाएर राखेको थिएँ होइन। यसको कहिले पकाउने भनेर चाहिँ अहिले नै पकाइदिइहाल्नु पऱ्यो। लु तता आउनु भएको छ, तताले पनि चाख्नुहुन्छ भनेर होइन। अनि सम्झेँ नि त मैले, कति चेन्ज भयो भयो नि मोड मेरो। यहाँ हेर्नु त, सबै यस्तो हुन्छ क्या, भान्सा भएपछि नि कोही बेला के पकाउँ के पकाउँ भन्दा भन्दै नि अर्को अर्को अर्कोतिर गइहाल्छ क्या। अनि त्यो अर्को सब्जी रहेछ र चेन्ज भइहाल्यो, ठिकै छ, अब त्यो पनि खाउँला। अर्को मासु त जहिले पनि खाँदा गइहाल्छ नि होइन, मासु मासु छँदैछ नि। मेरो छोराले माम खान्छ अब। ओके, बसेर माम खान्छ ल।
यसको माम खुवाइ त डेन्जर छ नि हौ।
म मात्रै खान्छु म।
ल अरू घर चाहिँ के खानु, भात नखाएर।
अरूको घरमा चाहिँ के खान्छ भने? मेरो छोराले माम खान्छ हो।
Noodles and chips.
अनि यहाँनिर यो बन्दैछ, अझै सकेको छैन है हाम्रो। यो चाहिँ अलिक ब्रेक लिँदै बनिँदैछ नि त।
Eating momo with soup. पिरो रहेछ कि नि छ? होइन पिरो, स्पाइसी लेखेको छ त।
पिरो हुँदैन यहाँको स्पाइसी हुन्छ। जस्ट नुन खोर्सानी अलिक चक्लो हुन्छ होइन, अनुहारमा हुन्छ त मात्र।
ओ।
नत्र त गुलियो हुन्छ नि त।
आमा।
टक्कै खायो।
होइटु होइटु मात्रै होइन, अरू पनि थियो। सुप मोमो।
मधुरो चस्मा लाउनु। चस्मा खोल्दा मधुरो देख्छ फोटो।
हो, आँखा कमजोरी भएछ।
धेरै।
त्यो खाइसक्यौँ न हामी। सो गाइस, हामी चाहिँ खानासाना खाएर रेडी भएर हिँड्यौँ। अब कहाँ हिँडेको हामी? कहाँ हिँडेको नानी? आदि कहाँ हिँडेको? मुभी हेर्नु। आज नानीहरूको क्रिसमस ब्रेक हो होइन आजदेखि, त्यही भएर यिनीहरूलाई इन्टरटेन गराउनुको लागि अनि साथै हामी पनि यिनीहरूसँग इन्टरटेन हुनुको लागि चाहिँ हिँड्यौँ।
I would prefer to watch
हामी मुभी हेर्नु हिँडेको।
I would prefer to watch the Black Phone 2 again.
Black Phone 2 again?
Yeah, I would prefer to watch
English movie हेर्नु गएको, त्यही भएर आमा नजानु भएको।
I would prefer to watch
आमा चाहिँ घरमै हुनुहुन्छ, हामी मात्रै हिँडेको है त गाइस। ड्राइभर साहेब यता हुनुहुन्छ अनि हामी यता छौँ।
आधै।
अब हामी जाँदैछौँ।
How long this movie is? You know?
I think like 3 hours.
आमा, 3 आवर्सको मुभी छ यो अहिले हेर्नु गएको। रात पर्छ घरमा आउँदाखेरि।
No, it's gonna be 3.
Huh?
It's gonna be 2 something.
2 something? Okay.
Or just 3.
आइम्याक्समा जाँदैछु। आइम्याक्स भनेको के हो नानी?
I wanna watch the Badlands season 2.
IMAX भन्छ होइन यहाँ चाहिँ मुभीहरू, अनि आइम्याक्समा चाहिँ एकदम राम्रो क्लियर देख्ने हुन्छ। आइम्याक्स मिनिङ लाउँदाखेरि पनि हेरौँ न, आइम्याक्स है। सो हजुर।
I wanna watch the Badlands season 2.
हामी चाहिँ ढिलो हुन्छ भनेर नि हाइवेको बाटो गएको है, हाइवेको बाटो जाँदैछौँ। कति भयो यो? I-90 कति भयो? 390। कन्फ्युज हुन्छु क्या यो बाटोको नाममा नि। I-90 त उताको पो त पेन्सिल्भेनिया जाने बाटो नि। यो 390 हाइवे हो। हाइवेमा चाहिँ स्पिड जानु मिल्यो नि त। यो हाम्रो गाडीको स्पिड छ 70, त्योभन्दा बढी जानु हुँदैन 65मा। सो जाँदैछु जाँदैछु जाँदैछु, अन्तिममा पुगेर भेटौँ ल यता। ल पुगेर भेटौँ ल सबैजना, पुगेर भेटौँ। ओके, मौसम चाहिँ खुलेको छ है, जे होस् आजको दिन रमाइलो घुमाइलो भएको छ। हिउँ पर्ने सिजन हो तर पनि हेर्नु त कस्तो दामी भएको छ। My God, summer लागेको फिरेको जस्तो भएको छ नि, यत्तिकै हुनु नि हौ है। तर सोचे जस्तो छैन जिन्दगी। फाइनली साथीहरू हामी चाहिँ आइपुग्यौँ है मुभी थिएटरमा। मुभी थिएटर गाइसहरू हिँड्दैछ नि यता। मुभी थिएटरमा आइपुग्यो। नानी निदायो? निदाएछ हेर्नु नि गाडीमा आउँदा आउँदै। त्यस्तो साह्रो चिसो छैन पो रहेछ त नि। ज्याकेट बोकेर ल्याएको छु तर नि भित्र हलमा के हो के हो। त्यही हो, अघि हेर्नु नि कति छ गाडी, गाडी आएर पनि मान्छेहरू यहाँ पस्नु थालिसकेछ। ढिलो भयो नि हौ। हाम्रो मुभी थिएटर। ज्याकेट लगाऊ, ज्याकेट लगाऊ, ज्याकेट लगाऊ। चिसो छ चिसो।
Look right there. Look right there is the movie.
Oh, Avatar यहाँ रहेछ।
Avatar.
This is the one we are going to watch this movie with the fire. बेबीहरूको पनि लागिरहेको रहेछ त। Let's go, let's go, let's go. हामी भित्र पसौँ पसौँ, यहाँ टिकट सो गर्नुपर्छ। अनि त्यसपछि हिँड्नु पर्ने हुन्छ। मान्छेहरूको लाइन हेर, भिड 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 भिड। खेल्ने ठाउँ यहाँ यस्तो छ, नानीहरूको टिकट। के गर्नुपर्ने? ए चस्मा, चस्मा लगाएर हेर्ने हामी। अँ 3Dको रहेछ त चस्मा।
You want the smaller ones?
हिँड अझै दादा। ऊ 3Dको चस्मा लगाएर ल हामीले हेर्ने।
Of course. You want these?
अँ Okay, this is for the glasses.
This one.
Oh,
You want the smaller ones or are these okay?
let me try, okay?
Okay.
Hold on, Adi. Adi, take out, please. Some out. I'm sorry.
You're okay.
This work for me.
Okay.
Okay, thank you so much.
Enjoy the movie.
Thank you.
Okay, thank you. चस्मा दियो, चस्मा यस्तो यस्तो चस्माले हेर्नुपर्ने अरे है।
What? What about bike?
See here, IMAX.
भित्र भगवान् त लाइनहरू कति लाग्यो ल।
IMAX. अहिले होइन, अहिले आएर जाउँ न, पहिले सिटमा जाउँ न, मलाई पुऱ्याइदिनु न, मलाई पुऱ्याइदिनु न, म बस्दै गर्छु।
नेपाली मुभी जस्तो हो।
ओके, नानी फेरि यहाँ के खाने अरे हो? नानीहरू खेल्ने ठाउँ पनि छ यहाँनिर, सानो सानो नानीहरूको क्यासिनो यहाँ हेर्नु न, सानो सानो।
One.
मलाई त भारी बोकाएर सक्यो नि छोरोले त। सानो सानो मुभी थिएटर त यतै छ नि, के गर्नु। ल मुभी थिएटर हो सानो सानो, यहाँ हेर्नु नि क्यासिनो नानीहरूको, नानीहरू खेल्ने ठाउँ भन्नु खोजेको है मैले चाहिँ। ल यस्तो छ यहाँनिर, नानीहरूलाई सुविधा पनि हो। हाम्रो नानी चाहिँ पपकर्न खाने के के खाने भनेर यता गएको छ हौ। म चाहिँ भित्र पसिहालौँ भनेको सिधा यहाँबाट पपकर्न यहाँनिर
Like one of those buckets.
खानेहरू
What size would you like? Medium.
यहीँ रहेछ, म आउने थिएँ नि। Did you hear the music? See? Oh my God. There's IMAX. That's the advertise. Avatar movie. See? हामीलाई त यहाँ चस्मा लगाएर हेरेको त यहीँ आएको जस्तै हुँदो रहेछ, छेउमै टाँसेको जस्तै हुँदो रहेछ, हेर्नु त। हो, मुभीको सुरुवात भयो है, सुरुवात हो। Wow, see?
You got shot.
अहिले चाहिँ यो नाचको लिएर आएको। कुदे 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 कुदे, ढिलो भइसक्यो, ढिलो भइसक्यो, ढिलो भइसक्यो। बसेर फिल्म हेरिरहेको छु म त यसरी चस्मा लगाएर, हेर्नु नि। ठ्याक्कै सक्यो मुभी, अब सक्यो। See? Avatar star movie, bye bye movie, bye bye theatre. Avatar movie हेर।
सक्यो। कस्तो लाग्यो मुभी?
राम्रो.
आदि यहाँ हेर, कस्तो लाग्यो मुभी?
Good. Good.
Good. अजयलाई कस्तो लाग्यो मुभी?
राम्रो थियो।
राम्रो थियो।
ठिकै रहेछ।
बस it's too long. आमा, मलाई त निन्द्रा लागेर,
At the end, at the end, at the end, that guy just like fell off the cliff.
मलाई त निन्द्रा लागेर मुभी पनि नबुझेर। अस्तिको पालिको त बुझेको थिएँ, अहिलेको त अलिक बुझिनँ हौ मैले, मुभी नै बुझिनँ।
त्यसो भए त्यहीबाट कन्टिन्यू छ त, किन किन छैन अब यसको अब अझै अर्को पार्ट आउँछ किन न, बच्चा जन्म्यो नि त।
नेक्स्ट टाइम अब आउनु पर्ने रहेछ फेरि। हामीले म के अरे पार्ट 1 हेरिनछु, 2 हेरेछु अनि 3 हेरेछु क्या। राम्रो हो मुभी त, तर मैले चाहिँ अलिकति हिन्स नपाएको जस्तो भयो, अङ्ग्रेजी मुभी भएर होला नि त। सो गाइस, हामी चाहिँ मुभी हेरिसकेर निक्लेको।
अब यसको अर्को पार्ट पनि आउँछ किन हो, बच्चा जन्म्यो होइन,
अर्को पार्ट पनि आउँछ।
तर कलाकार हिरो मरेको छैन।
हिरो मरेको छैन नि त।
No, no.
हिँड्दा हिँड्दै रात परेको अवस्था हामीलाई यहाँनिर नि। Also you one thing ल, हामीले यसो गर्नु पनि मिल्छ ल, यसरी पनि भिडियो हुन्छ ल। 17को कमाल हो यो ल। यहाँ हेर्नु है, तपाईँ पनि देख्नुहुन्छ र यता पनि भिडियो भइरहेछ ल।
अब।
यो चाहिँ 17को कमाल हो, 17 प्रो म्याक्सको कमाल।
A few moments later.
ल गाइस, आज चाहिँ हामी थुक्पा खाँदैछौँ ल। यी तताहरूको घरमा तता र म यहाँ फेरि परको कता देखाएर यहाँ देखाउँदैछ भन्छ होला। यहाँ छ मेरो भाग, यो हो, यी मेरो अम्ली यहाँ छ, यहाँ छ मेरो भाग हो, यहाँ तताको भाग। ल अब हामी चाहिँ थुक्पा खान सुरु गर्छौँ ल त। ल गाइस हेर्नुहोस् है त, मेरो भाग यहाँ छ, तताको भाग यहाँ छ। अलिकति कागती त निचर्नै पर्यो, विदाउट कागती त थुक्पा मिठो नि हुँदैन हो। आज साइतै यस्तै जुरेछ के, तपाईँहरूमा सानो भिडियो ल्याउँ भनेको थिएँ, त्यही भएर यस्तै जुरेछ आज। थुक्पा, मोमो, फिल्म, कता कता के के जुऱ्यो जुऱ्यो। उता गीत गाएको पो आउँछ कि क्या हो,
कुकरमा पकाएकोले यो
सबै निक्लेछ नि
मैले आधी घन्टा भइसक्यो पकाएको, पकाएको छैन भन्दा त्यसले अहिले मलाई कल गरेको।
रिताले।
बाबाले माछा नुन लागेन हौ। अनि कुन क्लास हो?
मैले त मजाले कागती लगाएको छु, भइहाल्छ।
कुन क्लास हो आदि? कतिमा पुगिसक्यो?
फाइभमा, ग्रेड फाइभमा भने।
क्लास 8मा पुग्दा दिनु ठिक हुन्छ। क्लास 8मा पुग्यो भने दिनु ठिकै हुन्छ।
तातो तातो सुप मिठो भयो जाडोमा, हेर्नु न।
क्लास 8मा पुगेपछि दिनै पर्छ हौ त्यतिखेर त, किनभने स्कुलको के के हुन्छ कि ढिलो हुन्छ, छिटो हुन्छ, स्कुल छुट्टी कराउनु।
यो कालो चाहिँ हामीले तोरी लगाएको है,
वालमार्ट लानु कि बिलो फाइभ लानु? बिलो फाइभ त बन्द भयो होला नि।
बन्द हुँदैन अहिले नै।
सो गाइस, म चाहिँ यहाँनिर नि भोइस ओभर गर्दैछु ल, किनभने नि उता गीत गाइरहेको रहेछ होइन टिभीमा, अनि यतापट्टि सुनिरहेको रहेछ, अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गर्दैछु। सो अब चाहिँ हामीले यहाँ थुक्पा खाँदैछु होइन, दिदीबहिनी मिलेर फिल्म हेरेर आयौँ। फिल्म हेरेर आएर चाहिँ मैले अजयलाई उसको घरमा पुर्याउने क्रममा चाहिँ तताले त्यहाँनिर थुक्पा बनाइरहेको रहेछ र थुक्पा खाँदैछु हामी दुईजना चाहिँ भएर होइन। अनि नानीले चाहिँ अब केही पनि नखाने अरे सोधेको, उसले यो थुक्पाको झोलसँग नखाने अरे। अनि त्यो भएर ऊ पनि अब हामीसँग बजार जाने अरे। उनीहरू चाहिँ क्रिसमसको लागि सपिङ गर्ने भन्दैछ नि त। अनि त्यही भएर दुईजना दाजुभाइहरूलाई चाहिँ हामीले लिएर जानु आँटेको यो खाना पछि चाहिँ है गाइस। ल हेर्दै रहनु होला, हामीले चाहिँ थुक्पा खाँदैछौँ। यो थुक्पा खाइसकेर चाहिँ जाने हो उनीहरूलाई पनि लिएर। चिसो छ बाहिर, तर पनि अब नजाऊ न नानी भनेको, हामी ल्याइदिन्छौँ नि भनेको, होइन अरे। उनीहरू उनीहरूको सिक्रेट सेन्टाको आफै नै पिक गर्ने अरे के, उनीहरू आफै नै पिक गर्ने भनेपछि त लानु पऱ्यो उनीहरूलाई पनि होइन। अनि त्यही भएर हेर्नु न, म चाहिँ कागती थप्पी थप्पी खाइरहेको छु, एकदम नुन लगाएको छैन नि त। अनि त्यही भएर कागती नै हो मेरो नुनै, अब त्यही भनेर त्यही लगाउँदै थप्पी थप्पी खाइरहेको छु। हेर्नु नि, अमिलो न अमिलो गर्दै। सो गाइस, अब चाहिँ हामी यो खाइसक्नु लाग्यो। अब खाइसकेपछि चाहिँ अब जान्छौँ। हेर्नु नि, तातो तातो सुप पनि सुरुप सुरुप खाँदै गरेको म चाहिँ। कस्तो मिठो भएको थियो थुक्पा साथी, एकदम दामी बनाएछ क्या थुक्पाको झोल। अनि ठिक्कै अब चिसोमा उताबाट आएको होइन, फिल्म हेरेर चिसो न चिसो छ बाहिर, चिसो चिसोबाट आएको, भित्र आउँदा ठिक्क तातो सुप रहेछ र अनि म चाहिँ तातो सुपसँग थुक्पा खाँदैछु। अनि मेरो चाहिँ अब हस्बेन्ड चाहिँ निस्किनु भएन, उहाँ चाहिँ घरमै बस्नुभयो। म चाहिँ अन्त दादालाई पुर्याउनु गएको, नानीलाई पुर्याउनु गएको। सो अब चाहिँ हामी लाग्छौँ, हामी सपिङतिर लाग्छौँ गाइस। ल हेर्नुहोस् है त। अनि अब सपिङको चाहिँ म देखाउँदिनँ है, तर सपिङको किनभने मैले एकदम राति भयो नि त, अनि सपिङको देखाएन। अनि सो सपिङबाट चाहिँ त्यहाँ सामान ल्याएर चाहिँ यहाँ प्याक गरिराखेको चाहिँ अब देख्न सक्नुहुनेछ ल। मैले क्रिसमसको नानीहरूलाई ठिक पारिदिएको सिक्रेट सेन्टाको लागि र अरू लागि पनि।